ल गाइस, गर्मी पनि भयो है। अब टोक्न त आज मलाई लगभग खिलै यहाँ छ, काटिरहेको छ खिलै। यो देखिरहनु भएको छ यो सेतो खिलो पन्जाबाट टोकेर पनि यति मजाले डस दिएको छ मलाई अहिले यो रिसाएर हल्का। अब मेरो यहाँ काम भएको भएर अब यहाँ अलिकति बिहानै निकाल्थेँ भन्ने हिसाब गरेको। अब तपाईँको यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यो सेतो जति पनि देख्नु भएको छ यो पुरै सिलबन्दी मह हो। एउटा चाका झन्डै झन्डै यो 1 केजी नै छ होला लगभग तपाईँको यो होइन, झन्डै तलदेखि माथिसम्म सिल हानेछ। देख्न सक्नुहुन्छ 1 केजी नै छ यो, एउटै 1 केजी छ, दुईतिर यसरी सिल हानेको छ होइन गाइस। अब म यो तपाईँलाई काटेको हल्का देखाइन्छु। अब यहाँ एक दुईजनाले चाका पनि खाने भने म चाका त्यति पुऱ्याउनु त सक्दैन, प्रायः निचारो बेलामा चाहिँ गरिदिन्छु। आधार चाका राख्नलाई त्यो चाका भने पुरै पुरै झिक्नु हल्का हल्का झिकिरहेको हुन्छु होइन। एक दुईजनाले चाका पनि चाहिएको चाहियो भने भएर अब धेरैलाई त म दिन सक्दैन होइन। अब यहाँ मान्छेले चाहिँ मह नक्कली सक्कली भन्ने नचिन्दाखेरि नै अप्ठ्यारो क्या। अहिले मान्छेले मह जम्यो भनेपछि नक्कली भन्ने सोच्दो रहेछ। जुन चाहिँ तपाईँको अहिले देख्न सक्नुहुन्छ यसरी सिलबन्दी गरेको माथिको यो सेतो टालेको भाग चाहिँ भनेको चाहिँ तपाईँको सिलबन्दी मह हो। यो मह भनेको चाहिँ जम्दैन। जुन चाहिँ यो तलपट्टि देखिरहनु भएको छ टिलबिल टल्केको, यो चाहिँ तपाईँको काँचो मह हो। काँचो मह भनेको म्याक्सिमम् जम्छ, तर यो सिलबन्दी गरेको मह भनेको पक्का एकदम पकाइसकेको, यसमा 30% पानी 70% मह भइसकेको हुन्छ। पूर्ण रूपमा चाहिँ यो रेडी भएको उनीहरूले चाहिँ स्टोर गरेर राखिरहेको मह हो होइन। ल गाइज, अब सक्कली नक्कली भने त्यस्तै हो। अब म खासै त्यति धेरै अहिले त पुऱ्याउनु त सक्दैन। कसैलाई चाहिन्छ भने अहिले लगभग 1 2 3 5 6 फ्रेम झिकेँ भनेपछि झन्डै झन्डै 4 किलो जति आउँछ। कसैलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, मैले पहिला पनि नम्बर राखिदिएको छु।